फेरि पनि back to our my YouTube channel साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै भन्नुपर्छ है। अनि सबैजना साथीहरूले खाना खाइसक्नु पनि भयो होला है। अनि म चाहिँ आज अहिले 12 बज्न आँटिसकेँ क्या, कति बज्यो। अनि फाइनल साथीहरू, सो तपाईँहरूले खाना पनि खाइसक्नुभयो होला। अहिले चाहिँ 11:30 भएछ ठ्याक्कै लाएर। अनि म घर आएको छु नि त। हेर्नुहोस् हाम्रो घरको हरियाली, सो हाम्रो घरको सुन्तलाको बोट है। अनि म चाहिँ घर आएको छु नि त। अनि त्यसपछि मेरो बाख्राहरू हेर्नुहोस्, मैले 5वटा भनेको थिएँ नि है, यहाँ 5वटा छन् हेर्नुहोस्। यो एउटा, त्यसपछि यहाँ दुईवटा, यो तिनवटा, यो चारवटा, उतैले 5वटा। अनि बल्ल बल्ल घर आएको मान्छे म है। म कालिका स्थान बस्थेँ नि त, हजुरहरूलाई थाहा नै छ होला। अनि म चाहिँ आज घर आएको छु। अनि त्यसपछि म चाहिँ अब बल्ल बल्ल घर आएको बेलामा अब यसो घाँस काटेर दिउँ भने घाँस पनि केही छैन, अलिअलि किमो छ है। अनि म चाहिँ आज डिहेत उहाँ तल खोला भन्दा नि माथि बेसी जान लागेको साथीहरू। अनि म चाहिँ बेसी चाहिँ घाँस हान्न जान लागेको क्या। अनि घाँस हान्न जान लागेको, दिदीबहिनीको भने दुई भारी घाँस आउँछ नि त। अनि भने दिदीबहिनी जान लागेको साथीहरू है। म चाहिँ अब टक्क खानासाना खाएँ अनि कपाली बाँध्न लाग्छु। हेर्नुहोस् मेरा बाख्राहरू मलाई एकदमै माया लाग्छ यहाँ। अनि म चाहिँ अब डिहेत जान लाग्छु साथीहरू, कपाल सपाल बाँधिवरी। फाइनल साथीहरू, यी म चाहिँ अब जान आँटेको घाँस काट्न है। नाम्रो र हँसे ठिक पारिसकेँ। म चाहिँ उहाँ तल बेसी जान्छु। अब म चाहिँ अब भिडियो चाहिँ मैले मोबाइल लिएर जाँदिनँ होला होइन। मोबाइल लिएर गएँ भने गइहालेँ, गइनँ भने म मोबाइल लिएर त जान्न हाम्रो पखारी साथीहरू है। मैले आज कति काम गरिसकेँ हेर्नु साथीहरू, लुगा धोएर आएँ, चट्ट लाएर मेरो लुगाहरू सुक्दैछ। अब म ल हिँड्छ साथीहरू, म चाहिँ जान्छु घाँस लिएर आउँछु अनि तपाईँहरूलाई भेटौँला है त। फाइनली साथीहरू, त्यसपछि म चाहिँ 11:30 बजी यहाँबाट बेसी झरेको। त्यसपछि बहिनी म जाने भने बहिनी चाहिँ गइनँ। त्यसपछि म अहिले 4 बजेर 12 मिनटको ठ्याक्कै म भर्खर घर आइपुगेँ। यत्रो बेला यो घाँस काट्न हात्ती यस्तो भए साथीहरू हेर्नुहोस्, यहाँनिर घाँस गाउँ गाउँ भए यहाँतिर। म चाहिँ साथीहरू मेरो यहाँ भारी यत्रो घाँस ल्याएँ मैले आज। आमा त्यहाँ डोका हाल्दैछन् है, यत्रो भारी, त्यही पनि बेसीबाट टुई टुई बोकेर लिएर आएको। यहाँ आमाले एक डोको बनाउनु लगाइसक्यो नि, लगाइसक्यो। यो घाँस अब राख, यत्रो यत्रो साला रुख त मैले बिचमै काटेर ल्याएको, त्यहीँ तल हो साथी। हेर्नुहोस् यत्रो घाँस लिएर आएँ मैले। अब म कालिकेश्वर जान्छु होला आज, भ्यायो भने, नत्र भोलि जान्छु म। तालिममा बस्नुपर्ने यत्रो घाँस। होइन साथीहरू, म चाहिँ कालिकेश्वर गएँ भने नुहाइ धुवाइ गरेर जान्छु कि अब वहीँ माथि गएर नुहाउँछु जान्ने हो। हात यस्तो भए आमामामा, अनुहार यस्तो भए, कपाल यहाँ यस्तो। म घर आएपछि त यस्तै हो, दुःखै दुःख। अब म चाहिँ अब साथीहरू फाइनल्ली साथीहरू है, म चाहिँ अब दिनभरि नै घरमा यताउता कामहरू थियो नि त। अनि कामहरू सबै सकाएर म चाहिँ फेरि कालिकेश्वर जान लागेको। अहिले कति बज्यो भने त्यो अहिले चाहिँ 4:44 भएछ है। म चाहिँ जान आँटेको। अब गाडी आउँदैन होला, कुर्नुपर्ने हुन्छ है। म एक्लै छु, त्यही भएर साथीहरू म रोडमा गएपछि हजुर गर्छु है। साथीहरू म चाहिँ रोडमा आइसकेको छु गाडी कुर्नलाई है। अनि फाइनली साथीहरू म चाहिँ माथि रुम आइसकेको छु कालिका स्थान। अहिले मैले देखाउन तपाईँहरूलाई पाएन। म चाहिँ यहाँ माथि रुममा आइसकेँ। आइसकेर पनि म हाम्रो रुमको यतापट्टि हाम्रो यस्तो राम्रो डाँडा छ हेर्नु, सबै देख्छ क्या, त्यो यहाँ आएको छु म होइन साथीहरू। अनि अहिले चाहिँ रात परिसक्यो नि त, कति बजिसक्यो। अनि त्यही भएर मेरो बहिनीहरूसँग अनि मेरो दिदीहरूसँग आएको छु म चाहिँ है। अनि आज चाहिँ अब म माथि कालिका स्थान आएको थिएँ नि त हिजो घर गएर। अनि त्यसपछि हेर्नुहोस् यस्तो जङ्गल छ कि हेर्नुहोस् होइन, टक्क लाएर हजुरहरू पनि आउनु सक्नुहुन्छ। कालिका स्थानभन्दा चाहिँ अलिकति तल हो है, हेर्नुहोस् यस्तो छ। अनि फाइनली साथीहरू हेर्नुहोस् यिनीहरू चाहिँ हेर्नुहोस्, यो म त के के हुन्न।
हुँदैन काटेर
अनि फाइनल साथीहरू हेर्नुहोस् यस्तो डाँडा काँडा छ हेर्नुहोस् हाम्रो रसुवा।
त्यो युट्युबमा म जान्छु।
म युट्युबमा हालिदिने।
मेरो ढुङ्गा हेर त पावर कति पुग्दो रहेछ।
अनि फाइनल साथीहरू होइन, अनि हामी चाहिँ यता आएको छौँ नि त। अनि यस्तो 5:45 भइसकेको छ फाइनली साथीहरू है।
5:45
भर्खर।
अघि ए हो त रे
अनि फाइनल साथीहरू 5:45 भइसकेको छ। अनि हाम्रो बहिनीहरू चाहिँ यहाँनिर ढुङ्गा हानाहान गरेर अनि यहाँ कहाँ पुग्छ अरे भनेर।
हेर है त मेरो देखाऊ है त, उता उता ल हेर्नु है त साथीहरू, हेर्नु है मेरो ढुङ्गा कहाँ पुग्छ।
ल
वाउ
भिडियोले देखेन ढुङ्गालाई साथीहरू फाइनली है।
देखाएको भने घुमाउँछु म
अनि ओइ नहाना आउनु ओइ। अनि फाइनली साथीहरू है, अनि यो चाहिँ हाम्रो मणिगाउँ रे है, यो चाहिँ हाम्रो मणिगाउँ अरे।
उ त्यो चाहिँ हाम्रो बेत्रा
अनि यो बेत्राउती कहाँ यता हो त, त्यो मैलुङ है साथीहरू। अनि यता यता ऊ त्यो मैलुङ साथीहरू है।
कहिले मैलुङ ऊ सेट ए अँ
अनि यता यता चाहिँ हुन्छ
कहाँ मैलुङ लु तिरतिरे भिर, तिरतिरे भिर हो त्यो।
त्यो भिड त यता।
ऊ त्यो।
साथीहरू हामी चाहिँ यता छौँ नि त। अनि यो चाहिँ कालिका स्थानभन्दा यतापट्टिको डाँडा हो, हेर्नुहोस् है। अनि त्यसपछि अनि यो चाहिँ हाम्रो मैलुङ होला, मैलुङ हो है। अनि राम्रोसँग देखाएन क्या। अनि अहिले त 6 बज्न आँटिसक्यो नि त। अनि हेर्नुहोस् यो मनी गाउँ हो है, यस्तो वन छ कि यहाँ हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यस्तो छ कि है, यस्तो छ साथीहरू। यहाँ यो भिड छ। अनि यहाँनिर यस्तो वन छ साथीहरू। यो चाहिँ घलेगढी जाने ठाउँ बाटो हो। अनि हेर्नुहोस् यस्तो वन छ के साथीहरू, हेर्नुहोस् यस्तो वन छ साथीहरू। यो लालीगुराँस चाहिँ सुकिसकेको छ, यस्तो जङ्गल छ यहाँ चाहिँ। यही हो साथीहरू, हजुरहरू पनि आउनु सक्नुहुनेछ। अनि फाइनली साथीहरू अवलोकन गरिन्छ।
उनीहरूले के बनाएर हेर, अर्को पिल्लरै पिल्लर हाले।
त्यो त्यहाँ साथीहरू यस्तो भइसक्यो तर कस्तो राम्रो देख्छ क्या।
उयो है सुन न होइन, त्यो एरिया त होइन चाइनिज एरिया अरे होइन, अनि त्यो मान्छेहरू जारहरू खाएर
साथीहरू यो चाहिँ हाम्रो उहरू है, यो के भन्छ अरे, यो मनी गाउँ के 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 गाउँ हो यो।
जय खान्छ अरे होइन। अनि त्यो काठहरू
हेर्नुहोस् लालीगुराँस चाहिँ सुकेको अवस्था छ। त्यो मनी गाउँको स्कुल हो है।
चाइनिजले बस्ने।
त्यो खाल्टे अनि मैलुङ के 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 हो त्यो साथीहरू। अनि यही हो डाँडा काँडा हरियाली छ यहाँतिर, यस्तो छ साथीहरू, यही हो, यही हो। अनि फाइनल साथीहरू, अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। किन आएको हेरौँ चाहिँ अब साथीहरूलाई बाई त भन्नु पऱ्यो नि। अनि हाम्रो चाहिँ अब छ्यान हालिसकेका छौँ है, यो दिदी हाम्रो छ्यान हालिसकेको छ। अनि त्यसपछि त्यहाँबाट अनि साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। सम्पूर्ण साथीहरूलाई बाई बाई साथीहरू।